इमानको लडाईँमा लड्छु, मलाई साथ दिनुहोला। जुन दिन मैले बेइमानी गरेर त्यो प्रमाणित भयो, मलाई मुगलेनबाट भित्र छिर्न नदिनु होला। म तपाईँलाई यो अधिकार दिन चाहन्छु। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अहिले कति मान्छेले भन्नुभएको छ कि पहिला त दिएको हो, अब चाहिँ आफ्नै पार्टीतिर फर्कनु पर्ला भनेर भन्नुभएको छ। आफैले रोपेको त्यो फुलको जरा उखेल्ने काम नगर्नुहोला। मलाई 5 वर्ष काम गर्नका लागि तपाईँले पठाउनु भएको हो। 5 महिनामा परेको विपत्तिमा मेरो हात नछोड्नुहोला। 5 वर्षमा म कुनै पनि नेताले गरे भन्दा राम्रो काम गरेर प्रमाणित गरिदिनेछु। 5 वर्ष समय पाउँदा, 5 वर्ष समय पाउँदा मैले गर्न सकिनछु भने तपाईँले मलाई फाल्न पर्दैन। म आफै यो मुगलेन कटेर आउँदिनँ भनेको छु। सामान्य मान्छेको रूपमा आउँछु, तपाईँको सेवा गर्न आउँछु, दुःखमा साथ दिन आउँछु, भोट माग्न आउँदिनँ। कुनै पनि नेतासँग मलाई तपाईँहरूले तुलना गर्नुहोला। उनका अगाडि मैले आफूलाई बाचा गरेको काम तुलनात्मक रूपमा राम्रो गर्ने सङ्केत र राम्रो काम गर्न सकिनछु। तपाईँमा त्यो आशा, तपाईँले गर्नुभएको विश्वासलाई कुठाराघात गरिछु, गरिनछु, गरिछु, यसलाई कुठाराघात गरेछु भने तपाईँले केही भन्नै पर्दैन। म आफै त्यसरी हिम्मत लिएर आउन्न। त्यसमा लाज बाँकी छ, इज्जत बाँकी छ, शरम बाँकी छ। त्यस कारणले कुनै कुरा सुन्ने बित्तिकै घन्टा तोकेर कारवाही गर्छ। सुनेको 1 घन्टामा कारवाही प्रक्रिया अगाडि सुरु भयो। 72 घन्टाभित्र कारवाही सुरु हुन्छ। अबको 20 घन्टामा तपाईँले थाहा पाउनुहुनेछ। जोसुकै होस्, यो अनुसन्धानमा सहयोग गर्नेछु। चुनावलाई प्रभावित पार्न खोजेकाहरूलाई मैले भन्नु केही पनि छैन। हामीलाई हराएर कसलाई जिताउन खोज्नु भएको मलाई केही भन्नु छैन। 3-3 महिनासम्म त्यो अडियोलाई आफ्नो फोनमा, आफ्नो कम्प्युटरमा, आफ्नो गोजीलाई के नियतमा राख्नुभयो तपाईँले, त्यसको जवाब पनि कुनै दिन तपाईँसँग लिउँला। तर तपाईँलाई मेरो धन्यवाद छ जसले यसलाई सार्वजनिक गर्नुभयो। तपाईँले गर्नुभएका राम्रा कामको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। हरेक मान्छेभित्र राम्रा र नराम्रा काम।